तपाईँले निकाल्नु न।
हाम्रो ठुलो दिदीले आफू तिजमा आउने बेलामा सामान पठाइदिनु साथीहरू, आफू आउनु नगरे। हामी अनबक्सिङ गर्दैछौँ। भर्खर भुड्की चोक लिन गएर आएको। को क्या खुट्टो देखाउने? के के छ हेरौँ है त। यो के हो साथीहरू? दुध जस्तो होला हौ यो त।
ओ my God, दुध खान पाइयो।
दुध त बिग्रियो होला।
बिग्रिन्न।
यो पनि दुधै होला सायद।
ओए मै होला।
मै हो।
ए हो र।
कहाँबाट पठाइदियो बाल पनि छ भाइ यसमा त।
के र फेरि?
म त पुरा मैती।
यो के को पिठो? ए दाना रहेछ भाइ, यो त दाल होला।
ल हाम्रो ठुली
बाल त इन्टरनेसनल पो जाने हो।
मटर हो।
बडे बहिनीले हामीलाई पठाइदिनु भएको खुर्सानी।
यो खुर्सानी। ए मम्मी एउटा केही
अनि
हामीलाई नगर
ल्याउनु त, यो राखौँ, सरलै रहेछ।
त्यो बोरी हाल न।
आउनु साथीहरू, खानालाई आउनु।
यो थाहा पर्दैन। अब केही नकिन्ने हुन्छ यत्र
हिरिमुला
यो त भेन्डी
सब्जी।
अब केही नकिन्ने अरे उहाँ बडे भैयाले भन्नु।
ल्याएको।
कति राम्रो रहेछ भाइ यो।
फल्यो चाहिँ
कसले होइन भन्नु त अझ दिदीले।
यहाँ त कति फल्छ अनि फल्न त,
ल ल भाउजू, अनि
ए दाना बनाउनु छ क्या दिदीले?
तर अहिले नफल्यो, अहिले नफल्यो होला क्या।
बसेर निकाल्नु न। हजुर, बसेर निकाल्नु न, बसेर।
घरबारी यहाँ फलेन
त्यही त, त कस्तो हुन्छ त।
हेर्नु त हाम्रो दिदी घर कति फले रहेछ यो बोडी त। दाल बनाउनु छ कि दिदीले यो बोडीको त्यही हो। यसो हुँदैछ।
खानुहुन्छ।
जङ्गलमा हुनेको यो फाइदा हुन्छ कि हामीले यिनी किन्नै पर्दैन सब्जी।
बारी पनि कति फल्यो।
हामीले ट्याक्क 4-5 लाखको घर बनाएर यता जग्गा जमिन राखेर यहाँ सानो सानो एक तला बनाएर गरे हुने रहेछ।
उठाएन भने
उहाँ गर्नु त पऱ्यो, कसले गर्ने हो?
उहाँ घरमा बसिसकेपछि भ्याउँछ, जान भइसकेपछि त बनाइन्छ नि, यहाँ पढ्ने मात्र बस्थे।
आलो पालो आलो पालो पालो गरेर जान्छ
यो हिरिमुला, यो चिचिन्डा, कमला रहेछ
बहन दर्शन।
यो त पुरा मकै हो, घोप्टाइदिउँ।
सब्जी आया। मम्मी कब आने रिसिभ गर्न
गोठ फेरि खै
यो मकै रहेछ, उहाँले घोप्टाइहाल।
ल
हामीले त कम्ती त खाएन।
ल,
यसलाई त अब चिठी लाउने सबै फुलझापी त हो।
बारीको
म हो। सबै त चिठी त लाउने होइन।
तिमी पछाडि राख क्या बोर्ता भएर। हो त्यो खुर्सानी नि खोल, खुर्सानी यो बोरामाथि राख,
कोही पोल्ने
खोल न।
ढुक्नु यो खोलौँ।
हो त्यहाँ राख, उ त्यसमा त्यो सब्जी
यसको बारी त मकै ठुला हुन्थ्यो, अनि सानो फले।
ए त्यहाँ त ऊ पनि रहेछ, के जाति हो?
तिते करेला, डल्ले खुर्सानी।
तितो करेला हो त, के हो?
पहिला पहिला हजुरकोमा ठुला मकै हुन्थ्यो, अहिले सानो मकै ठुला भयो भनेर।
ए मटरको दाल रहेछ।
ए अँ है,
म त्यस्तो ठुला थिएँ कि
मटर त यो गर त।
ठुला मकै पाकिसक्यो होला नि।
पाके छैन।
यता हेर्नु न मम्मा,
यो पनि हरिया रहेछ के? हाम्रो बुवाले त पाकेको त यहाँ
उहाँ छोरीले पठाएको सामान हेरेर मक्खै गयो फेरि, हेर न। अर्की अर्की मक्ख होला। कसले आउनुहुन्थ्यो त
ल भ्याइयो साथीहरू।
माथिको बारी
अरे भाइ।
ठुलो दिदीले सामान पठाइएको साथीहरू।
हजुर
दिदी तिजमा आउनुहुन्न अरे, त्यही भएर। कम्ती त होइन हौ यो बोडी त।
गाडी गर्नको लागि पहिलो यो
ए मै गर्नु।
लानुस् लानुस्, भित्र लानुस् छिटो। मकै चाहिँ ठुल्ठुला भएर यो लास्टतिर गयो अरे, त्यही भएर अलि मसिना खान त दिदी घर कति ठुला मकै फल्छ।